केपी ओलीको बेलामा त्यो नयाँ नक्सा बनायो, त्यो पब्लिस गर्यो हामीहरूले। त्यसरी गर्दाखेरि त्यसको भ्यालिडिटी रहन्छ इन्टरनेसनल लको पर्सपेक्टिभले?
अब यसो भयो, एउटा कुरा के हो भने जस्तो भ्यालिडिटीको कुरा त्यसो छ, जस्तो नक्साको भ्यालिडिटी भने कस्तो हुन्छ भने चाहिँ सिम्पली तपाईँको दुइटै देशको सहमति होइन, किनभने त्यो त बोर्डर नक्सा हो नि त, सीमा नक्सा हो। सीमा नक्सा भनेको दुइटै देशको सहमतिमा बन्ने सीमा नक्सा हो त्यो, होइन? त्यसको भ्यालिडिटी त्यहाँनिर हुन्छ, होइन? जस्तो एकछिनलाई माने मैले अघि पनि निवेदन गरेँ, जस्तो जम्मू काश्मीरको स्ट्याटस चेन्ज भइसकेपछि, होइन, जम्मू काश्मीरको स्ट्याटस चाहिँ चेन्ज भइसकेपछि इन्डियाले जुन नक्सा निकाल्यो नि, त्यसमा त हाम्रो सहमति छैन नि। इन्डियाले पटक पटक निकाल्ने, इन्डियाको सर्वेयर जेनरलले चाहिँ पटक पटक निकाल्ने गरेका जति नक्सा छन् नि, त्यसमा हाम्रो पनि सहमति छैन। एकपक्षीय भयो कि नक्सा। अब हामीले निकाल्यौँ, त्यो भने एकपक्षीय भयो, उनीहरूले तुरुन्तै अपोज गरे। अब हामीले पहिले पहिले इन्डियाले चाहिँ जस्तो तपाईँ हामीले देखिरहेको छ नि, हामीले पढ्ने नक्सा एटलसहरू अथवा यहाँ त्यहाँ जति छन् नि, भित्तोमा टाँग्ने जति पनि नक्साहरू छन् नि, त्यो नक्सा सबै छाप्ने कहाँ हो त? उतै हो नि त।
हो।
उसले छाप्दाखेरि त जस्तो म एसएलसी पढ्दाखेरि म सम्झिन्छु, मैले भूगोल एसएलसीमा भूगोल पढ्दाखेरि नेपालको नक्सा बनाउँदाखेरि जो अहिलेको हामीले जुन यो नक्सा छ नि, ठ्याक्कै यही नक्सा हो हामीले एसएलसी पढ्दाखेरि नेपालको भूगोलको नक्सा भनेको ठ्याक्कै यही नक्सा हामीले इन्टरनेसनली हामीले देखेको त्यही म सम्झिन्छु।
लिम्पियाधुरासम्म थियो। इन्टरनेसनली नै। भनेपछि कहिलेदेखि चेन्ज भयो त?
होइन?
यो त यो
त्यसपछि बिस्तारै बिस्तारै तपाईँको नक्साहरू चाहिँ हामी कहाँ होइन, उतै छापिने भए, इन्डियन प्रेसमा छापिने भए, यहाँ नक्सा बेच्नेले पनि उतैबाट छापेर ल्याउने भए। अनि बिस्तारै बिस्तारै उनले त्यो यताको त्यो जुन कालापानीको जुन त्यो पोइन्ट छ नि, त्यहाँदेखिको नक्सा उनले गायब गराउँदै गए, गायब गराउँदै गए। अब हामीले चाहिँ त्यसलाई चासै राखेनौँ।
हामीले पनि त्यही पढ्यो फेरि बिस्तारै।
हामीले त्यही पढ्यौँ नि। अहिले पछिल्लो पुस्ताका मान्छेलाई त त्यो नक्सा त्यहाँसम्म, त्यो कुनो त्यहाँसम्म छ भन्ने कुरो कसैलाई थाहै छैन।
भनेपछि यो अफिसियल वेमा त हाम्रो पनि कमजोरी देखियो। कोर्स स्टडीमा छाप्नभन्दा पहिला त यो कुराहरू त भेरिफाई हुँदै हुँदै जानु थियो होला।
हुनु पर्यो हुनु पर्यो। त्यसरी छाप्दाखेरि हामीले चाहिँ फर्मल्ली तपाईँको होइन प्रोटेस्ट गर्नु पर्यो, यो गलत हो होइन। अब त्यो प्रोटेस्ट गर्ने परम्परा बिचमा लगभग लामो समयसम्म त्यो टुट्यो क्या हाम्रो, होइन, टुट्यो नि त। टुटेपछि उनीहरू निर्धक्क भयो क्या, अनि नेपालले केही भनेको छैन, केही भनेको छैन, यो त हाम्रो हो भन्ने भयो नि त। अब उनले बलमिचाइ गर्दै गए, लगानी गर्दै गरे, होइन, त्यसलाई सैनिक क्षेत्र बनाउँदै गरे, सडक बनाउँदै गरे, होइन। अब हुँदा हुँदै ए नेपालले बेकारमा कराउँछ भन्ने भयो नि त उनीहरूले।